वाइसिएल नेपाल एउटा यस्तो संगठन हो जसको मौलिक सांगठनिक चारित्रिक विशेषता छ। यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सहायक संगठन हो, तर यो सहायक संगठन मात्र होइन, यो नेपालका सबै समाजवादी, देशभक्त, प्रगतिशील, परिवर्तनकामी आम युवाहरूलाई संगठित गर्ने जनसंगठन पनि हो। त्यसकारणले नेपालको विशेषतामा हामीले कमरेड प्रचण्डको नेतृत्वमा पार्टीले नेपाली क्रान्तिलाई मौलिक ढंगले अगाडि बढायो र क्रान्ति पनि मौलिक ढंगले सम्पन्न गर्यौं भने हाम्रो संगठनात्मक कार्यदिशा पनि हामीले मौलिक ढंगले विकास गर्दै आएका छौँ। त्यही क्रममा वाइसिएल नेपाललाई पनि हामीले यसको सांगठनिक विशेषता चरित्रलाई नयाँ ढंगले परिभाषित गरेका छौँ। वाइसिएल नेपालका सबै योद्धा कमरेडहरूले सबभन्दा पहिले यसलाई बुझ्नुपर्छ। वाइसिएल नेपाल पार्टीको सहायक संगठन हो। यसको यो विशेषतालाई हामीले दह्रो गरी पक्र्नुपर्छ। तर के कुरा पनि त्यत्तिकै प्रश्न साथ बुझ्न जरुरी छ भने वाइसिएल भनेको हाम्रो पार्टीको युवा सदस्यहरूको शाखा कमिटी होइन। वाइसिएल भनेको समस्त समाजवादी युवा, समस्त क्रान्तिकारी युवाहरूलाई, समस्त परिवर्तनकामी युवाहरूलाई, प्रगतिशील युवाहरूलाई, देशभक्त युवाहरूलाई सम्बोधन गर्ने, सङ्गठित गर्ने, प्रतिनिधित्व गर्ने र उनीहरूको समस्याहरूलाई सम्बोधन गर्ने संगठन पनि हो। त्यसैले एकैसाथ यसले दुईटा चारित्रिक विशेषता बोकेको छ। हामीले नेपालको सन्दर्भमा वाइसिएल नेपाललाई विशेष शान्ति प्रक्रिया पछाडि जब हामीले शान्तिपूर्ण कार्यदिशा अख्तियार गर्यौं, त्यस सन्दर्भमा वाइसिएल नेपाललाई पनि यसको संगठनात्मक चारित्रिक विशेषता नयाँ ढङ्गले परिभाषित गर्यौं। किनकि एकातिर हामीले यसलाई पार्टीको सहायक संगठनको रूपमा विकास गर्नै पर्छ, पार्टीका उत्तराधिकारीहरू विकास गर्ने ढङ्गले यसलाई विकास गर्नै पर्छ। तर अर्कोतिर अहिले शान्तिपूर्ण कार्यदिशाबाट आमूल परिवर्तन र समाजवादको दिशातिर अगाडि बढ्ने हामीले बाटो पक्रिरहँदा आम युवाहरूलाई सङ्गठित गर्ने एउटा सङ्गठनको रूपमा पनि वाइसिएल नेपाललाई विकास गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि पहिला नै पार्टी सदस्य खोजिहाल्ने, त्यसपछि वाइसिएल नेपालमा आउने जो सहायक सङ्गठनको विशेषता हो त्यो मात्रै भनेर अहिले वाइसिएल नेपाल विकसित हुँदैन। वाइसिएल नेपालमा ती देशभक्त क्रान्तिकारी सबै युवाहरूलाई हामीले आबद्ध गर्न सक्नुपर्छ र बिस्तारै उनीहरूलाई क्रान्तिकारीकरण गर्दै हामीले वाइसिएल एउटा जनसङ्गठन मात्रै होइन, हाम्रो पार्टी नेकपा माओवादीको सहायक सङ्गठन हो भन्ने कुरालाई पनि बुझाएर त्यस ढङ्गले काम गर्न तयार गर्नुपर्ने आवश्यकता छ। त्यसकारण मेरो पहिलो अपिल कमरेडहरूलाई के छ भने यो पार्टीको सहायक सङ्गठन पनि हो, तर युवाहरूको बिचमा रहेको पार्टीको शाखा कमिटी होइन। यो आम युवाहरूलाई सम्बोधन गर्ने, सङ्गठित गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने जनसङ्गठन पनि हो। यो दुईटै विशेषतासहित वाइसिएल नेपाललाई अगाडि बढाउनु पर्ने हुन्छ र त्यही अनुसार यसको विधान कार्यक्रमहरू तय हुनुपर्छ। त्यतातिर सबै कमरेडहरूको ध्यान जाओस्, म पहिलो अपिल यसमा गर्न चाहन्छु। दोस्रो कुरा, विशेष त वाइसिएलका साथीहरूलाई, युवा साथीहरूलाई म अहिले भन्न चाहन्छु, वाइसिएल नेपालमा सङ्गठित भइरहँदा यसले चारवटा कार्यभार पुरा गर्नुपर्छ भनेर बुझ्न जरुरी छ। पहिलो कुरा त यो जनसङ्गठन पनि भएको कारणले आम युवाहरूको समस्यालाई यसले पक्रनुपर्छ, त्यो मुद्दालाई उठाउनुपर्छ, त्यसको समाधानको निम्ति सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले बेरोजगारी, शिक्षा लगायतका जो मूल समस्याहरू छन् युवाहरूको, त्यो समस्यालाई समाधान गर्ने गरी यसका जीवनका आवश्यकताहरू, खेलकुद, मनोरञ्जन जस्ता आवश्यकताहरूलाई पनि राज्यले कसरी सम्बोधन गर्ने भनेर त्यस मार्फत ती कुराहरूलाई पनि उठाउने गरी हामीले आम युवाहरूको सरोकारको मुख्य मुद्दाहरूलाई सम्बोधन गर्ने गरी यो सङ्गठनलाई परिचालन गर्नुपर्ने आवश्यकता छ। यसको पहिलो कार्यभार त्यसैले आम युवाहरूलाई छुने, आम युवाहरूको मूल सरोकारको विषय उठाउने, त्यसलाई मुद्दाको रूपमा उठाउने, सङ्गठन गर्ने, सङ्घर्ष गर्ने यसको एउटा कार्यभार हो भनेर बुझ्नुपर्छ। हामीले क्रान्तिको कुराकानी गर्ने, समाजवादी क्रान्तिको कुराकानी गर्ने, तर आज युवाहरूको बेरोजगारीको समस्यामा हामीले मुद्दा उठाएनौँ भने, आज हामीले शिक्षाको मुद्दा उठाएनौँ भने, आज हामीले त्यसै प्रकारका युवाहरूको अरू आवश्यकतासँग जोडिएका मुद्दाहरू उठाएनौँ भने हामीले जनसङ्गठनको भूमिका खेल्न सक्दैनौँ। त्यस कारण पहिलो आवश्यकता यो हो, पहिलो कार्यभार यो हो। दोस्रो कुरा, वाइसिएल नेपाल त्यस्तो सङ्गठन हुनुपर्छ जसले देशका तात्कालीन जल्दाबद्दा मुद्दाहरूलाई एउटा सचेत आमूल परिवर्तनकारी क्रान्तिकारी हिसाबले हामीले उठाउनुपर्छ, सम्बोधन गर्नुपर्छ। जस्तो भ्रष्टाचारको मुद्दा, जस्तो राष्ट्रियताको मुद्दा र जस्तो विपदमा चाहिँ भएका बेलामा आफ्ना समर्पणसहित सेवाभाव साथ सहभागी हुने मुद्दा, यस्ता मुद्दाहरू देशको तत्कालीन परिस्थितिमा देखा पर्ने प्रमुख प्रमुख मुद्दालाई सङ्गठित सचेत क्रान्तिकारी शक्तिको हिसाबले वाइसिएल नेपालले उठाउनुपर्छ र यसलाई पुरा गर्ने आफ्नो कार्यभार ठान्नुपर्छ। राष्ट्रियतामा सम्झौता भइराखेको छ, राष्ट्रघात भइराखेको छ, सरकारमा भएका शक्तिहरूले यदि राष्ट्रिय आत्मसम्राज्ञी भूमिका खेलिराखेका छ र राष्ट्रको राष्ट्रिय एकता कमजोर भइराखेको छ भने वाइसिएल नेपाल चुप लाएर बस्न सक्दैन। त्यसकारणले राष्ट्रघात कहीँ भइराखेको छ, सीमा मिचिराखेका छ, सीमा अतिक्रमण भइराखेका छ, आन्तरिक मामलामा हस्तक्षेप भइराखेका छ र त्यस्ता मुद्दा संवेदनशील रूपमा प्रखर भएर आयो तर वाइसिएल नेपाल चुप लागेर बसेको छ भने त्यो वाइसिएल नेपाल वाइसिएल भनिन लायक हुँदैन। राष्ट्रियता मुद्दामा सशक्त रूपमा उठाउँछ। देशभक्तिको मुद्दालाई सम्झौता गरेर कोही पनि युवा क्रान्तिकारी क्रान्तिकारी भनिन लायक हुँदैन। देशभक्तिको झन्डा उठाउने जुन जुन बेलामा राष्ट्रियताको मुद्दा संवेदनशील देखा पर्छ त्यो बेला वाइसिएल उठ्यो र वाइसिएल बोल्यो, वाइसिएल सङ्घर्ष गर्यो भनेर तयार हो। दोस्रो, देशमा अहिले जर्जर रूपमा देखा परेको भ्रष्टाचारको मुद्दा छ। यो देश यति राम्रो, यति सुन्दर, यति सम्भावनायुक्त विश्वमै नमुना बनाउन सक्ने देशको रूपमा भए पनि यो देश आज सबभन्दा कम विकसित, अल्प विकसित मुलुकहरूको अध्यक्ष भएर बस्नु परेको छ। अझ त्यसमा गर्व गरेर बस्नु परेको छ। कति दुःखदायी कुरा हो, कति लाजलाग्दो कुरा हो। त्यसकारणले यो देशको मुख्य समस्या के हो आज भन्दाखेरि आज हाम्रो मैले पछाडि संक्षेपमा व्याख्या पनि गर्छु त्यसको सैद्धान्तिक आधारसहित। तर दोस्रो कुरा के भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। तर त्यसलाई मुख्य समस्या अवरोध उत्पन्न काम भ्रष्टाचारले गरिराखेको छ, कुशासनले गरिराखेको छ। त्यसकारणले भ्रष्टाचारको विरुद्ध झन्डा नउठाउने कोही व्यक्ति युवा क्रान्तिकारी वाइसिएलको नेता कार्यकर्ता हुनै सक्दैन। यो कुरामा तपाईँहरू सजग हुनुपर्दछ। आफै कहीँ भ्रष्टीकृत नहौ, आफै स्वच्छ हुनुको सट्टा, आफै शुद्ध हुनुको सट्टा, आफै राम्रो क्रान्तिकारी हुनुको सट्टा कहीँ भ्रष्टाचारको भ्रष्टीकरणको शिकार नहौ र देशमा देखा परेका भ्रष्टाचार चाहे त्यो पार्टीभित्र होस्, चाहे राज्यमा होस्, चाहे जुनसुकै निकायमा होस्, जहाँ जहाँ भ्रष्टाचार देखा परेको छ त्यो भ्रष्टाचारीको विरुद्ध आवाज उठाउनु, सङ्घर्ष गर्नु वाइसिएल नेपालको कर्तव्य हो। भ्रष्टाचार छ र वाइसिएल बोल्दैन भने त्यो वाइसिएल नेपाल होइन, हुन सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। भ्रष्टाचारी भ्रष्टाचारी हो, चाहे त्यसको कुनै पार्टी हुँदैन, त्यसको कुनै वर्ग हुँदैन। आज दलाल पुँजीपतिहरूले देशलाई जर्जर पारिराखेका छन्, भ्रष्टाचारमा राज्य लुटिराखेका छन्, ठगिराखेका छन्। त्यसकारणले त्यसको विरुद्ध वाइसिएल नेपाल छ भनेपछि भ्रष्टाचारको जबरजस्त रूपमा जहाँ जहाँ समस्याहरू छ त्यहाँ त्यहाँ वाइसिएल नेपालले ठाडो शिर गरेर औँला ठड्याएर भ्रष्टाचार विरुद्ध जाइलाग्न सक्नुपर्छ, त्यसलाई सहयोग गर्न सक्नुपर्छ। त्यो वाइसिएलको दोस्रो विशेषता हुन सक्छ। त्यसकारण तात्कालिक जल्दा बल्दा समस्याहरू जहाँ छ देशमा सचेत सङ्गठित नागरिकको जत्थाको हिसाबले, सङ्गठित शक्तिको हिसाबले वाइसिएलले आफूलाई जबरजस्त रूपमा प्रस्तुत गर्न सक्नुपर्छ, त्यसको पहरेदारको रूपमा। दोस्रो यो कार्यभार यो। कहीँ विपद होस्, वाइसिएल नेपाल छ र त्यहाँ सेवामा गएको छैन भने त्यो वाइसिएल नेपालको विशेषता होइन। चाहे बाढी पहिरोको कुरा होस्, चाहे महामारीको कुरा होस्, चाहे भूकम्पको कुरा होस्, जहाँ जहाँ विपद देखा पर्छ, विपद र अप्ठ्यारोको परेको बेलामा क्रान्तिकारी युवा, स्वयंसेवी युवाहरू अग्रपङ्क्तिमा रहेर जनताको सेवा गर्न तयार हुन्छ। त्यो चाहिँ वाइसिएल नेपालको नेता हो, त्यो चाहिँ वाइसिएल नेपालको कार्यकर्ता हो। त्यहाँ तत्कालका समस्याहरू समाधान गर्न अग्रसर हुने, त्यो चाहिँ वाइसिएल नेपालको दोस्रो कार्यभार हो। तेस्रो र मुख्य कार्यभारमा तपाईँहरूको ध्यान जान जरुरी छ। त्यो के हो भने यो सहायक सङ्गठन हो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। त्यसको अर्थ हो युवाहरूको समस्या समाधान गर्न पनि नेपालको क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनु पर्छ र नेपाली क्रान्तिका कार्यनीति र रणनीतिहरूलाई सम्बोधन गर्ने गरी क्रान्तिकारी आन्दोलनलाई विकास गर्नुपर्छ र त्यो क्रान्तिकारी आन्दोलनलाई विकास गर्न र सफलताको बिन्दुमा पुर्याउनका निम्ति वाइसिएल नेपालले आफ्नो सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। त्यसो गर्न सकेन भने वाइसिएल नेपालले सहायक सङ्गठनको भूमिका निर्वाह गर्न सक्दैन। आज त्यसै कारणले गर्दाखेरि वाइसिएल नेपालले नेपालको क्रान्तिकारी आन्दोलन आज कहाँ पुगेको छ, नेपाली क्रान्तिको आजको चरण के हो, नेपाली क्रान्तिको मूल कार्यनीति के हो, रणनीति के हो, क्रान्तिको बाटो के हो, सङ्घर्षको रूपहरू के हो र आज के गर्नुपर्छ भन्ने कुरालाई राम्रोसँग आत्मसात गर्न जरुरी छ। त्यसो गर्न सकिएन भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेतृत्व गरेको नेपालको क्रान्तिकारी आन्दोलनलाई सुदृढ गराउन, त्यसलाई विकास गरेर विजयको बिन्दुमा पुर्याउन सहयोगी भूमिका निर्वाह गर्न सकिन्न। त्यसकारणले वाइसिएल नेपालका योद्धाहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूको एउटा मुख्य कार्यभार चाहिँ नेपाली क्रान्तिकारी आन्दोलनलाई सुदृढ गर्नु, विकास गर्नु र यसलाई विजयको बिन्दुमा पुर्याउनका निम्ति सहयोगी भूमिका खेल्नु भएको कारणले गर्दाखेरि नेपाली क्रान्तिको रणनीति, कार्यनीति, सङ्घर्षका रूप, आजको अवस्था र आजको कार्यभारलाई सही ढङ्गले बुझ्न जरुरी छ। र चौथो कुरा चाहिँ के हो भने, म यो तेस्रो कुरामा फेरि पछि व्याख्या गर्छु। र चौथो कुरा के हो भने तपाईँ वाइसिएल नेपालका सदस्यहरूका निम्ति, नेता कार्यकर्ताहरूको निम्ति सङ्गठन एउटा विश्वविद्यालय हो। त्यो विश्वविद्यालयमा रहेर भूमिका निर्वाह गर्ने गर्दा आफूलाई पनि विकसित गर्ने, एउटा व्यक्तिगत रूपमा राम्रो क्रान्तिकारी नेताको रूपमा कसरी विकसित गर्ने भन्ने विश्वविद्यालयको मेला बुझ्नुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने होइन, यो देशलाई, जनतालाई मुक्त गर्नका निम्ति, समाजवादी क्रान्तिको दिशातिर लैजानका निम्ति र त्यसका नेता कार्यकर्ताहरू वाइसिएल नेपाल र वाइसिएल नेपालका कार्यकर्ताहरू हुन सक्छन्। त्यसको निम्ति म विशेष अपिल गर्न चाहन्छु। अब म अहिले मैले भनेको तेस्रो कार्यभार जो आजको देशको परिस्थितिसँग सम्बन्धित छ त्यो बारेमा नै आज तपाईँहरूलाई मुख्य ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, नेपालमा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यो बेलादेखि नै हामीले नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति, जसलाई सामान्य भाषामा लोकतान्त्रिक क्रान्ति पनि भनिन्छ, सामन्ती निरङ्कुश तन्त्रको अन्त गरेर लोकतन्त्र स्थापित गर्नका निम्ति, जनवाद स्थापित गर्नका निम्ति हामीले झन्डा उठायौँ। त्यस क्रममा नेपालमा शान्तिपूर्ण सशस्त्र सङ्घर्षका विभिन्न प्रयत्नहरू हुँदै गएर अन्तमा नेकपा माओवादी जो कमरेड प्रचण्डले नेतृत्व गर्नुभयो को नेतृत्वमा जनयुद्धको विकास भयो र जनयुद्धको मुख्य र निर्णायक भूमिकामा जनआन्दोलनसँग पनि त्यसलाई जोड्दै शान्ति प्रक्रिया हुँदै नेपालमा हामीले युगान्तकारी परिवर्तन ल्यायौँ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधान सभाबाट नयाँ संविधान बनाएर संस्थागत गरिएको छ। र यसरी नेपालको पुँजीवादी जनवादी क्रान्ति, सामन्तवाद विरोधी क्रान्ति, निरङ्कुशतन्त्र विरोधी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न भयो। मैले आम युवाहरूलाई अझ बढी प्रश्न पार्नु पर्ने भएको कारणले मैले केही कुराहरू यसबारेमा भन्न चाहन्छु। हामीले क्रान्तिको कुराकानी गर्दा पहिला सामन्तवाद विरोधी क्रान्ति गर्ने भनेको नयाँ जनवादी क्रान्ति गर्ने हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा राज्य सत्ताको क्रान्तिकारी रूपान्तरण गरेर समाजवादमा शान्तिपूर्ण सङ्क्रमण गर्ने सुनिश्चितताको प्रणालीलाई हामीले नयाँ जनवाद भन्थ्यौँ। त्यही नयाँ जनवाद स्थापित गर्ने हाम्रो आदर्श लक्ष्य लिएर हामीले क्रान्ति सुरु गरेका हौँ। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा पनि जनताको जनवाद स्थापित गर्ने भन्यौँ। जनयुद्ध सुरुवात गर्दाखेरि पनि हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नयाँ जनवाद स्थापित गर्ने भन्यौँ। तर एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने कुनै पनि क्रान्ति शुद्ध होइन। लेनिनले त्यसैले के भन्नुभयो भने जसले शुद्ध क्रान्तिको कल्पना गर्छ त्यसले कहिले क्रान्ति देख्न पाउँदैन। क्रान्तिमा एउटा आदर्श हामीले अगाडि राख्छौँ, त्यो आदर्शलाई पुरा गर्ने आधारभूत प्रक्रियाहरू सम्पन्न गर्दै हामी अगाडि बढ्छौँ, तर मौलिक र सृजनात्मक ढङ्गले अगाडि बढ्छौँ। हामीले पहिला शुद्ध ढङ्गले कल्पना गरेको क्रान्तिको बाटोबाट मात्र हिँड्न खोज्ने भने कहिले क्रान्ति सम्पन्न गर्न सकिन्न र क्रान्ति कहिले हुँदैन। त्यसै कारणले गर्दाखेरि नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, नयाँ जनवाद स्थापित गर्ने भने पनि हामीले हाम्रो क्रान्ति ठ्याक्कै नयाँ जनवादी क्रान्तिका रूपमा सम्पन्न गर्न सकेनौँ, नयाँ जनवाद स्थापित गर्न सकेनौँ हामीले। तर के नेपालमा सामन्तवाद विरोधी क्रान्ति नै हो त अहिले गर्ने भन्दा होइन। सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति ठ्याक्कै नयाँ जनवादी क्रान्तिकै रूपमा सम्पन्न नभए पनि आधारभूत रूपले सम्पन्न भएको छ र यो पुँजीवादी जनवादी क्रान्ति नेपालको मौलिकतामा मौलिक ढङ्गले सम्पन्न भएको छ, जुन आज संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत गरिएको छ। नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिको यो मौलिक रूप हो र आधारभूत रूपमा जनवादी क्रान्ति सम्पन्न भयो। र त्यसैले हाम्रो आजको क्रान्तिको रणनीति समाजवादी क्रान्ति हो। अहिले हामी समाजवादी क्रान्तिको चरणमा छौँ, यो कुरा बुझ्न जरुरी छ। अब यहाँ एउटा कुरा पनि म भनिहाल्छु, यो हाम्रो अहिलेको परिवर्तन जे हासिल गरेका छौँ, हामीले लोकतान्त्रिक क्रान्ति वा पुँजीवादी क्रान्तिलाई आफ्नै मौलिकतामा सम्पन्न गर्यौँ भन्यौँ। त्यसो गर्दाखेरि धेरै हाम्रै पार्टीका नेता कार्यकर्ताहरू पनि अरूले त झन् भन्ने नै भइहाल्यो, यो उपलब्धिलाई परिवर्तनलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भनेर व्याख्या गरेको देखिन्छ। त्यो गलत छ। यसको राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, मुख्यतः नेकपा माओवादीको नेतृत्वमा यो परिवर्तनको मूल पक्ष संस्थागत भएको कारणले यो चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई छोडिदिने हो भने यो औपचारिक पुँजीवादी लोकतन्त्र मात्रै बाँकी रहन्छ, परम्परागत संसदीय गणतन्त्र बन्छ यो। त्यस कारण हाम्रो उपलब्धि, हाम्रो परिवर्तन परम्परागत संसदीय गणतन्त्र होइन। हाम्रो परिवर्तन परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत तर ठ्याक्कै नयाँ जनवादको रूपमा स्थापित गर्न नसकिएको नेपालको सम्बन्धमा मौलिक प्रकारको लोकतन्त्र सहितको पुँजीवादी जनवाद हो, जसलाई हामीले समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। त्यसैले अहिले प्रतिगमनको विरुद्धको सङ्घर्ष गरे कुरा गर्दाखेरि पनि हाम्रा धेरै साथीहरू नेताहरूले समेत के भनेको सुन्छु म भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा मात्रै भनेको सुन्छु, जुन गलत छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त हामीले रक्षा गर्न नै पर्यो, तर समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तुको रक्षा गर्दैनौँ भने हामीले अहिले ल्याएको परिवर्तनको रक्षा गरेको ठहर्दैन। यो प्रतिगमन दुईटा कोणबाट हुँदैछ यहाँ, एउटा समाजवाद उन्मुख समावेशी चरित्रलाई खोजिदिने, त्यसपछि यो पहिले नै परम्परागत संसदीय गणतन्त्रमा जान्छ, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि खोजिदिने र त्यो सामन्तवादको प्रतिनिधित्व गर्ने प्रणाली जो आजको दलाल पुँजीवादी प्रणालीमा विकसित हुन्छ त्यो दिशातिर जान्छ। त्यस कारणले हामीले हाम्रो उपलब्धिको कुराकानी गर्दाखेरि मैले एकदम गम्भीरतापूर्वक अपिल गरिराखेको छु तपाईँहरू सबैलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, सङ्घीय लोकतान्त्रिकको गणतन्त्रको कुरा गर्ने पुँजीवादीहरूले हो। हामीले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो कुरालाई बुझ्न जरुरी छ। र यसरी पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भएर अहिले हामी समाजवादी क्रान्तिको चरणमा छौँ। यो समाजवादी क्रान्ति कसरी पुरा गर्ने, अब दोस्रो प्रश्न आयो। समाजवादी क्रान्तिको बाटोमा जाँदाखेरि हामीले पहिलो के तय गर्यौँ भने यसको कार्यदिशा अब शान्तिपूर्ण हुन्छ, हाम्रो क्रान्तिको बाटो शान्तिपूर्ण हुन्छ भनेको। शान्तिपूर्ण बाटो भन्नुको अर्थ हामीले शान्तिपूर्ण प्रतिस्पर्धालाई सङ्घर्षको मुख्य रूप बनाउने हो। तर यहाँ पनि सचेत हुनुपर्ने कुरा के छ भने हाम्रो शान्तिपूर्ण कार्यदिशा वा शान्तिपूर्ण बाटो भनेको शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन, हामीले यसलाई जनआन्दोलनको रूपमा पनि बुझ्नुपर्छ। जनआन्दोलन विकसित गर्दै शान्तिपूर्ण विद्रोहसम्म पनि यो शान्तिपूर्ण कार्यदिशाले प्रतिबिम्बित गर्छ। त्यस कारण शान्तिपूर्ण कार्यदिशा वा शान्तिपूर्ण बाटोको कुरा गर्दा सबै क्रान्तिकारीहरूले बुझ्नु होला, हामी खालि चाहिँ चुनाव लड्ने मात्रै गर्छौँ, चुनावदेखि चुनावसम्म मात्रै हाम्रो कार्यदिशा होइन। हाम्रो आजको क्रान्तिको बाटोको सम्बन्धमा कुरा गर्दाखेरि शान्तिपूर्ण बाटो हो, तर शान्तिपूर्ण बाटोको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो। तर शान्तिपूर्ण प्रतिस्पर्धा मात्रै होइन, जनआन्दोलन पनि यससँग जोडिनुपर्छ र यो आवश्यकता पर्यो भने शान्तिपूर्ण विद्रोहसँग पनि जान्छ। त्यसकारणले शान्तिपूर्ण बाटोलाई मुख्य रूपमा शान्तिपूर्ण प्रतिस्पर्धासँग जोडेर जनआन्दोलनसँग पनि आवश्यकता अनुसार जोड्दै अन्ततः यो आवश्यकता पर्यो भने शान्तिपूर्ण विद्रोहसँग पनि पुग्नुपर्छ भनेर बुझ्नुपर्छ। दोस्रो कुरा, हामीले अहिले हाम्रै नेतृत्वमा यो परिवर्तन भएको कारणले यहाँबाट शान्तिपूर्ण रूपमा पनि सरकार, सदन र सडकलाई जोड्दै अगाडि बढेर समाजवादको आधार तयार पार्ने र समाजवादको दिशातिर जाने सम्भावना देखाएको परेको कारणले हामी शान्तिपूर्ण बाटो भनेको हो। तर एउटा कुरामा एकदम प्रष्टसँग हामी दृढ रहनुपर्छ, त्यो के हो भने हामी वैज्ञानिक समाजवाद स्थापनामा सम्झौता गर्दैनौँ। बाटो हामीले शान्तिपूर्ण बाटो भनेका छौँ, तर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्दा हामीले प्रतिक्रियावादी सत्ताले संवैधानिक रूपले वा शान्तिपूर्ण रूपले समाजवाद निर्माण गर्न दिएनन् भने वैज्ञानिक समाजवाद निर्माण गर्न जनताले जुन बाटो अपनाउँछ त्यसैको नेतृत्व गर्न हामी तयार छौँ भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। अहिले सरकारमा समेत जाने पार्टीले यति भन्नु नै काफी हुन्छ। यसरी कार्यदिशाको बारेमा यो प्रष्टताको आवश्यकता छ। अब सङ्घर्षको रूपमा तीनटा सङ्घर्षको रूप हामीले प्रयोग गर्छौँ, मोर्चा प्रयोग गर्छौँ। एउटा सरकार, एउटा सदन र अर्को सडक। तीनटा सङ्घर्षको रूपलाई प्रयोग गर्दै हामी अगाडि बढ्छौँ, त्यसको समन्वय गर्दै अगाडि बढ्छौँ। यो सङ्घर्षको रूपहरूमध्ये कुन चाहिँ मुख्य हुन्छ भन्ने कुरा तात्कालिक परिस्थितिमा भर पर्छ। कहिले सरकारको सङ्घर्षको रूप मुख्य हुन्छ, कहिले सदन मुख्य हुन्छ, कहिले सडक मुख्य हुन्छ। तर कम्युनिस्ट क्रान्तिकारी हुनुको नाताले तीनटै सङ्घर्षको रूपहरूलाई हामीले संयोजन गर्दै अगाडि बढ्नुपर्छ र त्यसरी मात्रै हामीले अगाडि बढ्न जान सक्छौँ। त्यसो गर्दा यो तीनटा सङ्घर्षको रूपमध्ये हिजो अध्यक्ष कमरेड हाम्रो सरकारको, सङ्घीय सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो, हामी सरकारमा थियौँ। हामी सातवटै प्रदेश सरकारमा थियौँ, हामी अहिले पनि 123वटा स्थानीय सरकारमा थियौँ। त्यतिखेर हाम्रो सरकारको मोर्चा मुख्य थियो, सरकारमा बसेर देश र जनताको निम्ति सङ्घर्ष गर्ने वा काम गर्ने। अहिले हामी सङ्घीय सरकारमा छैनौँ, अहिले हामी सातवटै प्रदेशको सरकारमा छौँ। अहिले पनि सरकार नै सङ्घर्षको मुख्य मोर्चा हो भन्यो भने त्यो गल्ती हुन्छ। अहिले सङ्घर्षको मुख्य मोर्चा संसद हो। सङ्घीय संसदमा पनि हामी छौँ, प्रदेश संसदमा पनि छौँ, स्थानीय सभाहरूमा पनि छौँ। त्यस कारणले अहिले जनप्रतिनिधिहरूको थलो संसद अहिले सङ्घर्षको मुख्य मोर्चा हो। तर त्यो सँगसँगै हामीले केलाई जोड्नुपर्छ भन्दाखेरि चाहिँ जनतासँगको सम्बन्ध, जनपरिचालन, जनदबाब र आवश्यकता पर्यो भने ठुलो जनसङ्घर्षको विकास समेत गर्नलाई तयार हुनुपर्छ र त्यसको नेतृत्व गर्न हामी तयार हुनुपर्छ। र भोलि परिस्थितिले माग गर्यो, हामीले देश र जनताको पक्षमा गुणात्मक ढङ्गले काम गर्ने कुनै सम्भावना देखा पर्यो भने सरकारको मोर्चा। त्यस कारण आज चाहिँ सदनको मोर्चा मुख्य हो, त्यसपछि त्यो जनसङ्घर्षको मोर्चा मुख्य बन्न सक्छ। त्यसको परिणाम स्वरूप परिस्थिति देखा पर्यो र हामीले यथास्थितिमा होइन, साँच्चै देश र जनताको पक्षमा गुणात्मक ढङ्गले काम गर्न सक्ने परिस्थिति सुनिश्चित भएको अवस्थामा मात्रै सरकार अर्को मोर्चा हुन सक्छ, नभए 84 पछाडि हुन्छ। यसरी तिनटै मोर्चाको हामीले सङ्घर्षलाई संयोजन गरेर अगाडि बढ्ने भनेर। त्यसपछि अहिले के गर्ने, रणनीतिक रूपले कसरी गर्ने भन्दाखेरि दुईटा कुरामा हामीले प्रस्तुताको आवश्यकता छ। एउटा आजको मूल कार्यनीति के हो? मूल कार्यनीति हो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि। हामीले यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तनबाट नेपाली जनताले राजनीतिक उपलब्धिको उपभोग गर्न पाइसकेका छन्। तर आवश्यकता चाहिँ त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु छ, फड्कोको बिन्दुमा पुर्याउनु छ र नेपाली जनताको आजको आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी लगायतका आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिनु छ र नयाँ नेपाल निर्माणको बाटोमा लैजानु छ। त्यस कारण यो चाहिँ आजको हाम्रो मूल कार्यनीति हो, सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद उन्मुख समृद्धि। त्यसरी मात्रै हामी समाजवादको आधार तयार पार्न सक्छौँ। यो मूल कार्यनीति बिर्सिएर समाजवादी क्रान्तिको रणनीतिको मात्रै कुरा गऱ्यौँ भने हामी सच्चा क्रान्तिकारी हुन सक्दैनौँ। भने हामीले आज सामाजिक न्यायसहितको समृद्धि, समाजवाद उन्मुख समृद्धिको आधारमा अगाडि बढ्दै जाँदाखेरि हामीले वैज्ञानिक समाजवाद स्थापना गर्ने, वैज्ञानिक समाजवाद निर्माण गर्ने रणनीति भुल्यौँ भने पनि हामी कम्युनिस्ट क्रान्तिकारी हुँदैन। त्यस कारण दुईटै कुरालाई हामीले सम्झन सक्नुपर्छ। अहिले मूल कार्यनीतिलाई पक्र, तर रणनीतिको सेवा गर्ने गरी यसरी हामी अगाडि बढ्नुपर्छ र हाम्रो मूल कार्यनीति र रणनीति पनि हामी तयार गरेका छौँ, प्रश्न छ। अब रह्यो त्यसलाई अगाडि बढाउने सवालमा हामीले सरकार, सदन र सडक तिनै मोर्चाको सङ्घर्ष गर्ने भन्यौँ र यस सन्दर्भमा हामीले मुख्य कार्यभार के भन्यौँ त भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। त्यसलाई तीव्र नबनेका फड्कोको बिन्दुमा नपुर्याइकन हामीले समाजवादको आधार तयार पार्न सकिँदैन भन्यौँ। किन भन्दाखेरि दुईटा कारण। यो गम्भीर कुरा छ, बुझ्नु होला। यो किनभने यत्रो ठुलो ऐतिहासिक बलिदानीपूर्ण सङ्घर्षमा श्रमिक वर्गले, उत्पीडित वर्ग र समुदायले हामीलाई साथ दियो र हामी सङ्घर्ष साथसाथै अगाडि बढ्यौँ। आज जनताले खोजेको छ यो परिवर्तन जसमा हामी पनि भाग लियौँ। यत्रो ठुलो परिवर्तनपछि हाम्रो पोल्टामा के पर्यो त, हाम्रो भागमा के पर्यो, हाम्रो जीवन फेरिन के पायौँ भनेर खोज्दाखेरि प्रत्यक्ष रूपले आफ्नो जीवन फेरिने स्थिति अनुभूत गर्न पाउनुपर्छ। त्यसो भयो भने मात्रै जनता हाम्रो साथमा रहन्छ। त्यस कारणले यो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारियो र अघि भनेका आधारभूत जनताका समस्याहरू समाधान गर्न सक्षम भइयो भने जनता हाम्रो साथमै रहिरहन्छ। समाजवादको निम्ति चाहिने एउटा कुरा हो पार्टीसँग जनता। दोस्रो के चाहिन्छ त समाजवादको आधार तयार पार भन्दाखेरि एकैचोटि समाजवादीमा फर्कन सकिन्न। समाजवादको आधार तयार गर्न भौतिक आधार निर्माण गर्नुपर्छ। उत्पादक शक्तिको विकास गर्नु पर्यो, उत्पादनमा वृद्धि गर्नु पर्यो, होइन, त्यसले चाहिँ रोजगारी बढाउनु पर्यो, राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो र स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्यो। त्यसले मात्रै हाम्रो समाजवादको आधार तयार पार्छ। त्यस कारणले यो दुईटै काम गर्नलाई जनतालाई हामी साथै साथै राख्नको लागि र समाजवादको निम्ति भौतिक आधार तयार गर्नको निम्ति अहिलेको मूल कार्यनीति हामीले कार्यान्वयन गर्नुपर्छ। त्यो हो सामाजिक न्याय सहितको समृद्धि, समाजवाद उन्मुख समृद्धि। त्यस कारण त्यसमा हामी केन्द्रित हुनुपर्छ, तर हामीले रणनीतिकै सेवा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। यसमा पनि प्रष्टताको आवश्यकता छ। यसरी यो मुख्य कार्यभार अहिले सामाजिक न्यायसहितको समृद्धि हो। आजको प्रमुख राष्ट्रिय कार्यभार त्यो हो भने त्यो कार्यभार पुरा गर्ने दिशामा हामी कति अगाडि बढ्यौँ त आज समीक्षाको विषय, मूल राष्ट्रिय बहस त्यसमा छ। विकास कति भयो, समृद्धि कति भयो, जनताले प्रत्यक्ष लाभ कति पाए भन्ने नै आजको मुख्य बहस हो। त्यसरी हेर्दा हाम्रो पार्टीले के भनेको छ गम्भीर समीक्षा गरेर भने केही सकारात्मक परिवर्तन निश्चित रूपमा भएको छ आर्थिक विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा। तर जुन युगान्तकारी महत्त्वको ऐतिहासिक राजनीतिक परिवर्तन भयो नि, त्यसले निर्देश गरे जस्तो नेपाली समाजको आजको आवश्यकता अनुसार र नेपाली जनताले अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को मार्न सकेको छैन। यो सत्य। त्यो किन भएन त? हाम्रो पार्टीले गम्भीर संश्लेषण गर्यो, किन भएन भन्दाखेरि विशेष त युवा साथीहरू सबै क्रान्तिकारीले पक्रनु पर्ने हाम्रो पार्टीले के भयो भन्यो भने त्यो हुन नसक्नुमा भ्रष्टाचार हो। भ्रष्टाचार जबरजस्त छ नेपालमा, महारोगको रूपमा छ र भ्रष्टाचारी र राज्य लुटेलाहरूलाई कारवाही गरेर सुशासन स्थापित नगर्दासम्म नेपालमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सक्दैन, फड्कोमाको बिन्दुमा पुग्न सक्दैन र यसले चाहिँ नेपाली जनतालाई सामाजिक आर्थिक रूपान्तरको प्रतिफल दिन सक्दैन। त्यस कारणले हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो भने सुशासन सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको पूर्व शर्त। यो चाहिँ कुरालाई हामीले दरबरी पक्र्नुपर्छ। यो भ्रष्टाचार विरोधी सामान्य सुशासनको अभियान मात्रै होइन, यो दलाल तथा नोकरशाह पुँजीवाद विरोधी अभियान हो। दलाल तथा नोकरशाह पुँजीवादलाई परास्त नगरिकन राष्ट्रिय पुँजीको विकास हुँदैन, राष्ट्रियको पुँजीको विकास नभइकन उत्पादक शक्तिको विकास हुँदैन, उत्पादक शक्तिको विकास नभइकन उत्पादन वृद्धि हुँदैन, उत्पादन वृद्धि नभइकन हामीले चाहिँ अहिले समाजवादको भौतिक आधार तयार पार्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आजको आवश्यकता हो सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासनलाई व्यवस्था गरेर सुशासनको प्रभावकारी कदम नचालिकन हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई फड्को मार्नै सक्दैन। यो तथ्य हो नेपालको सन्दर्भमा।
त्यसै कारणले गर्दाखेरि हाम्रो पार्टीले त्यो निष्कर्ष निकालेर सरकारमा जाँदाखेरि हामीले के भन्यौँ? सुशासन, समृद्धि र सामाजिक न्याय भन्यौँ। अध्यक्ष कमरेडको प्रचण्डको नेतृत्वमा सरकारमा जाँदाखेरि सरकारले स्पष्ट रूपमा त्यो नारा दियो, एक सूत्री नारा दियो, अर्जुन दृष्टि बनायो। सुशासन जसरी हुन्छ स्थापित गर्ने, सुशासनसँगै समृद्धिको प्रक्रिया तीव्र पार्ने र त्यो सुशासनको प्रतिफल, समृद्धिको प्रतिफल आम जनताले पाओस् भनेर हामी सामाजिक न्याय स्थापित गर्ने भन्यौँ। त्यो प्रक्रियामा जाँदाखेरि ठुला ठुला हामीले अभियान चाल्यौँ। तपाईँहरूले मात्रै होइन, आम जनताले पनि व्यवहारबाट देखिसकेका छ कि हामीले भुटानी शरणार्थी प्रकरणको कुरा गर्नुहोस्, हामी ललिता निवास प्रकरणको कुराकानी गर्नुहोस्, बाँसबारी छालाजुत्ता प्रकरणको कुरा गर्नुहोस्, मौलाएको सुन तस्करीको कुराकानी गर्नुहोस्, हामीले ठुल्ठुला कदमहरू चाल्यौँ र हामीले मिटरब्याजी पीडितहरूलाई न्याय दिन आयोग बनायौँ, कानुन बनायौँ, सिडिओ अफिसमा सहजीकरण समिति बनायौँ र हजारौँ हजार मिटरब्याजी पीडितलाई न्याय दियौँ र त्यस पछाडि बनेको सरकारले यो सम्पूर्ण प्रक्रियालाई अवरुद्ध पार्यो। आज हामीले के स्थापित गर्यौँ भने तिनवटा प्रवृत्तिगत पात्रहरू, तिनवटा प्रवृत्तिमाथि हामीले आक्रमण गर्यौँ। सुशासनको हाम्रो अभियान सामान्य भ्रष्टाचार विरोधी अभियान मात्रै थिएन, यो दलाल पुँजीवादमाथिको आक्रमण थियो। यो वर्ग सङ्घर्षको यतिखेरको सघन अभिव्यक्ति थियो, केन्द्रीकृत अभिव्यक्ति थियो। किनभने तिनवटा प्रवृत्ति त्यहाँ थियो। एउटा दलालहरू जो बाहिर बस्छन्, राज्यमा प्रत्यक्ष हुँदैनन्, अनि तिनले राजनीतिक पार्टीका नेताहरू जो राज्यमा हुन्छन् तिनलाई पकडमा लिन्छन् र कर्मचारीहरूलाई पकडमा लिन्छन्। तिनवटा मिल्छ, कर्मचारी, राजनीतिक पार्टीका नेताहरू र दलालहरू। यो तिनवटा मिलेर राज्य लुट्ने र ठग्ने, भ्रष्टाचार गर्ने जो प्रक्रिया छ त्यसले दलाल पुँजीको निर्माण गर्छ। र नेपालको सन्दर्भमा अहिले पुँजीवादको नेतृत्व दलाल पुँजीवादले गरिराखेको छ। नेपालको अहिलेको मुख्य संस्था दलाल पुँजीवाद। त्यस कारणले गर्दाखेरि हामीले यो सुशासन अभियान चलाउँदाखेरि को को कारबाहीमा परे? नेपालको सबभन्दा ठुलो धनी भनेको परिवार, कर्मचारी तन्त्रमा सबभन्दा ठुलो भनेको सचिव, राजनीतिक पार्टीका नेताहरूमा सरकारमा बसेर गृहमन्त्री चलाएको, उप प्रधानमन्त्री भएको, सांसद भएका, यो सब तिनै प्रवृत्तिलाई हामीले आक्रमण गर्यौँ र उनीहरूलाई कारवाहीको प्रक्रियामा ल्यायौँ। त्यस गरेर ललिता निवासमा 1 अरब होइन, 2 अरब होइन, 1 खरब होइन, 2 खरब होइन, खरबौँको जग्गा सरकारको नाममा जग्गा यी तिनटै प्रवृत्ति मिलेर व्यक्तिको नाममा गरेको थियो, त्यो राज्यको नाममा ल्याइ छाड्यौँ हामीले। यो कुरा कसले गर्यो? माओवादी केन्द्रबाट कसैले गर्यो? बाँसबारी छाला जुत्ता कारखानामा निजीकरण गर्ने बेलामा जुन ढङ्गले जग्गा दिएको थियो, दिएको मापदण्ड विपरीत प्रयोग गरिराखेको थियो, त्यसको पनि अनुसन्धान गर्यौँ, मुद्दा चलायौँ र हामीले चाहिँ बाँसबारी छुला जुत्ताको दुरुपयोग भएको जग्गा पनि सरकारका नाममा ल्याइ छाड्यौँ। अरू कुनै पार्टीको सरकारले गरेको थियो? अब भुटानी शरणार्थी काण्डमा तपाईँहरूले देख्नु भएको छ, आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशको शरणार्थी बनाएर पठाएर पैसा कमाउन गृहमन्त्री लाग्ने, गृह सचिव लाग्ने कस्तो देश होला, लाजै मर्नु। त्यसको विरुद्ध अनुसन्धान कारवाही गर्ने त हाम्रै पार्टीको सरकार त थियो, अरू कसैले गर्यो? हाम्रो पार्टीले कुन पार्टीमा छ हेरेन, कुन परिवारको छ हेरेन, कोसँग सम्बन्धित छ हेरेन, दोषी कि छ कि छैन हेऱ्यो, अपराधी छ कि छैन हेरेर सुन तस्करीको कारवाही पनि हामीले सम्पूर्ण जोसुकै सम्भव होस् कारवाहीको प्रक्रिया अगाडि बढायौँ, तपाईँहरू सबैको अगाडि छ। भनेपछि हामीले एउटा नयाँ अभियान सञ्चालन गऱ्यौँ। त्यसो गर्दाखेरि यो सरकार अगाडि बढिराख्यो भने हाम्रा दिन गए भन्ने दलालहरूलाई, तिनका पक्ष पोषकहरूलाई पर्यो। आज वा भोलि पुलिस त हाम्रो घरमा आइहाल्छ भन्ने पऱ्यो सबलाई। जति सरकार बल्छ सबैचोटि एकैचोटि केस त गर्न सकिँदैन। भुटान साँठका कण्ड गयो, ललिता निवास गयो, बाँसबारी छाला जुत्ता गयो, सुन तस्करी गयो, मिटर ब्याजी दलालहरू गए। अनि देशभरि सिडिओ कार्यालयलाई हामीले के निर्देशन दियौँ त भने जहाँ जहाँ सरकारी जग्गा वा सार्वजनिक जग्गा मिचिएको छ, जहाँ जहाँ कानुनपूर्वक दिएको छ, त्यसको दुरुपयोग गरेको छ, सबै आँकडा ल्याऊ र सरकारी जग्गा आफ्नो नियममा प्रक्रिया ल्याउने अभियान चलाऊ भनेर अभियान थालनी गरिसकेपछि त झनै दौड सुरु भयो र चाहिँ हाम्रो सरकार ढालियो।
त्यस कारणले यो कुरा त प्रश्नै छ, भ्रष्टाचारीलाई जोगाउन र त्यो भ्रष्टाचारीहरूमाथि कारवाही अगाडि बढ्यो भने आफू समेत त्यसमा मुछिन्छ र अब आफू पनि कानुनको दायरामा जान बाध्य भइन्छ भन्ने डरले हाम्रो सरकार ढालेर अहिलेको सरकार बन्ने भन्ने कुरा प्रश्न छ। व्यवहारबाट त्यो देखिएकै छ। तर हाम्रो प्रधानमन्त्री केपी ओलीले त गठबन्धनको अर्को पार्टी शेरबहादुर सभापति शेरबहादुरलाई सँगै राखेर एउटा कार्यक्रममा पहिलेको सरकार नफाले भए त भ्रष्टाचारीको रूपमा हामीलाई कारवाही गरिसक्थ्यो अनि नफालेर के गर्ने त भनेर त भाषणै गर्यो। योभन्दा लज्जास्पद कुरा के हुन्छ? त्यसै कारणले हाम्रो पार्टीले सुशासनको अभियान चलायो। यो सुशासन बिना नेपालमा विकास र समृद्धिको प्रक्रिया तीव्रता प्राप्त गर्नै सक्दैन, फर्कमा पुग्नै सक्दैन। आज हाम्रो पार्टीले यो कुरा जोरदार रूपमा उठाइराखेको छ र यो सरकारले भने तीनटा प्रवृत्तिको प्रतिनिधित्व गरेको छ। एउटा भ्रष्ट प्रवृत्ति, भ्रष्टाचारलाई जसरी हुन्छ रक्षा गर्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, भ्रष्टाचारीहरूलाई छुट दिने, यसको विशेषता हो। दोस्रो, यो निरङ्कुश छ, अरू पार्टीप्रति जनताप्रति असहिष्णु, विधिको शासनको उपहास गर्छ, यस्तो हालतमा छ यो सरकार। अहिले हेर्नुहोस् त, गभर्नर नियुक्तिको प्रकरण राष्ट्र बैङ्कको संस्थामा गभर्नरले अवकाश पाउनुभन्दा अगाडि कानुनी प्रावधान छ, एक महिना अगाडि नियुक्ति गर्नुपर्ने। अब एक महिना अगाडि कता कता गइसक्यो। त्यस पछाडि सिफारिस समिति बनायो, सिफारिस समितिको बैठकै राखेन भनेर एकजना विज्ञले राजीनामा दिए, त्यसपछि अर्को विज्ञ भन्ने राखेको छ, नियुक्ति गर्दैन र पार्टीका नेताहरू बाहिरै भाषण गर्छन्, यो त हाम्रो पार्टीलाई भाग परे। कति बिजोग लज्जास्पद दिशातिर देश गइराखेको छ। त्यसकारण हामीले यसलाई गम्भीर रूपमा लिइराखेका छौँ। त्यसैले यो सरकार र यो सरकारमा रहेका पार्टीहरूले प्रतिनिधित्व गर्ने प्रवृत्ति भनेको यथास्थितिवादी प्रवृत्ति हो। देशलाई जहाँ छ त्यही राख्ने, त्यो यथास्थितिवादी प्रवृत्तिमा अन्तर्निहित पक्ष के छ भने प्रतिगमनको खतरा छ। यो प्रवृत्ति कायम भइरह्यो भने जनतामा असन्तुष्टि बढ्छ, आक्रोश बढ्छ, निराशा बढ्छ। त्यसको पृष्ठभूमिमा को मौलाउँछन् त भन्दा प्रतिगामी शक्तिहरू मौलाउँछन्। प्रतिगमनको खतरा बढ्ने भने त हामीले विकास र समृद्धिलाई फड्को नमारेर मात्रै हो, सुशासन नदिएर मात्रै हो। त्यसकारणले सुशासन र समृद्धि प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र हो। सुशासन हुँदैन र समृद्धिको प्रक्रियालाई अवरुद्ध गरिन्छ भने प्रतिगमनले उठाउँछै उठाउँछ। त्यसकारणले गर्दाखेरि हामीले अहिले के भनेका छौँ, यो सरकार र यो सरकारले प्रतिनिधित्व गर्ने प्रवृत्ति देशमा कायम रहँदाखेरि तीनटा खतरा बढ्छ यो देशमा र सङ्कट बढ्छ। एउटा प्रतिगमनको खतरा बढ्छ, दोस्रो राष्ट्रियतामाथिको खतरा बढ्छ। किनभने जब देशमा अस्थिरता पैदा हुन्छ र अराजकता पैदा हुन्छ, त्यहाँ फाइदा लिने दुईटै प्रवृत्ति हो। एउटा चाहिँ प्रतिगामी शक्ति, अहिलेको परिवर्तनले उल्ट्याउन चाहने शक्ति, अर्को चाहिँ यो देशको राष्ट्रियतालाई कुण्ठित गर्न चाहने राष्ट्रघाती र राष्ट्रिय आक्रमणवादी शक्तिहरू। त्यस कारणले राष्ट्रियतामाथि पनि खतरा पैदा हुन सक्छ। तेस्रो, सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया सबै अवरुद्ध हुन्छ र यो देश असफल राज्य बन्न सक्छ, त्यो खतरा हुन्छ। त्यस कारणले जति यो सरकार र यो सरकारका वाहक पार्टीहरूको नेतृत्व देशमा रहन्छ त्यति देश सङ्कटको दिशातिर झन्झन गाडिन्छ र देशमा यी खतराहरू पैदा हुन्छन्। त्यसैले हामीले नै यो देशको नेतृत्व गर्नुपर्ने स्थिति छ। यो कुरामा एकदम ध्यान दिनुहोला कि हामीले नेतृत्व गर्न सकेनौँ भने यो देशमा के हुन्छ। हामीले गर्न नसके पनि हामीले नै गर्न सक्दा राम्रो हो। यत्रो क्रान्तिको नेतृत्व गरेको हाम्रो पार्टी, तर ठिकै छ त भन्नुहुन्थ्यो, अरूले गरे पनि गरे त हुन्थ्यो नि त भन्नुहुन्थ्यो। तर हाम्रो पार्टीले नेतृत्व गर्न सकेन, त्यो जिम्मेवारी पुरा गर्न सकेन भने यो देश गम्भीर सङ्कट र दुर्घटनामा पर्छ। त्यस कारणले हामी अलि बढी जिम्मेवारी बोध गर्नुपर्ने छ। अघि भनेको खतराहरू देखा पर्छ, यो हेरेर बस्नु त। त्यस कारणले यो देशको नेतृत्व गर्ने, सुशासन र सामाजिक न्यायसहितको समृद्धि स्थापित गर्ने, समाजवादको आधार तयार पार्ने र शहीदहरूको सपना पुरा गर्ने गरी समाजवादमा पुग्ने बाटोमा जानै पर्छ। त्यसको नेतृत्व हामीले गर्नै पर्छ।
एउटा प्रश्न छ, के हामीले त्यो काम पुरा गर्न सक्छौँ त? त्यो सम्भावना हामीमा छ कि छैन? यो सम्भावना हामीमा छ। म लामो व्याख्या गर्न अहिले सक्दिनँ किनभने समयको चाप भइ नै सक्यो मलाई। त्यसो गर्दाखेरि हाम्रो सम्भावना किन छ त हाम्रो पार्टीले नै यो देशको नेतृत्व गर्ने र सङ्कट समाधान गर्ने भन्दाखेरि चारवटा कुरा हेर्नुहोस्। माओवादी पार्टी नै हो जसले यो देशमा सामन्ती निरङ्कुशता अन्त गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्ने मुख्य भूमिका खेलेको शक्ति हाम्रै पार्टी हो। त्यस कारण सम्भावना अहिले पनि हाम्रै पार्टीमा छ। दोस्रो, योभन्दा अगाडि नै नेकपाकै बेलामा प्रधानमन्त्री भएको बेलामा केपी शर्मा ओलीले असंवैधानिक रूपले प्रतिनिधि सभा विघटन गरेर प्रतिक्रमण लाग्न खोजेको थियो। त्यो प्रतिक्रमणको विरुद्ध सारा प्रतिक्रमण विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर सङ्घर्षको विकास गर्ने र त्यतिखेरको प्रतिक्रमणलाई परास्त गर्ने एउटा आधार तयार पार्ने पार्टी पनि हाम्रै पार्टी हो। त्यो काम पनि हामीले पुरा गर्यौँ। तेस्रो, व्यवहारबाट के पुष्टि भएको छ भने यो संविधान कार्यान्वयनको प्रक्रियाबाट अगाडि बढ्दै शान्तिपूर्ण बाटोबाट अगाडि बढ्दै सरकारमा रहेर सामाजिक आर्थिक रूपान्तरणमा विकास र समृद्धिको फड्कोकारी गुणात्मक जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी कुनै काम गरेको थियो भने हाम्रै पार्टीको सरकारले नेतृत्व गरेको थियो। त्यो पनि व्यवहारबाट पुष्टि भएको छ। चौथो, हाम्रो पार्टी नै त्यो पार्टी के भनेको छ भने हाम्रा कमजोरीहरू पनि छन् है, यति हाम्रा सकारात्मक पक्ष हुन् तर हाम्रा पनि कमजोरी छन्, अब हामीले त्यसलाई पनि फेर्छौँ भनेर जनतामा आत्मालोचना गरेर जाने पनि हाम्रै पार्टी मात्रै हो, अरू पार्टीले गर्नु सक्दैन, गरेको पनि छैन। त्यसैले हाम्रो पार्टीमा नै यो देशको नेतृत्व गरेर सुशासन, सामाजिक न्याय सहितको समृद्धि स्थापित गर्ने र सङ्कटलाई समाधान गर्दै सकारात्मक दिशातिर लैजाने सम्भावना छ। त्यसप्रति हामी गर्व गर्छौँ। तर अब एउटा गम्भीर कुरा छ, यो सम्भावना त हामीमा छ, हामी बाहेक अरू कसैले गर्नै सक्दैन। अरूको जिम्मामा यो गयो भने यो देश खत्तम गम्भीर सङ्कटमा धकेलिन्छ। तर हामीले गर्नलाई पनि हाम्रो पार्टीको एउटा निष्कर्षलाई ध्यान दिनुहोस्, युवा क्रान्तिकारीले मुख्यतः ध्यान दिनुहोस्। त्यो के हो भने पार्टीलाई यथास्थितिमा राखेर सम्भव छैन, पार्टीलाई पनि फेर्नुपर्छ। हामीले हाम्रो पार्टीमा जे जे कमजोरीहरू छन्, समस्याहरू छन्, कमजोरीलाई सच्याउनुपर्छ, समस्यालाई समाधान गर्नुपर्छ, यो पार्टीलाई पनि रूपान्तर पुनर्गठन गर्नुपर्छ। तब मात्रै हाम्रो पार्टीले, देशले, इतिहासले हाम्रो सामु दिएको जिम्मेवारी पुरा गर्न सक्छ र यो देशलाई फेर्न सक्छ भन्ने निष्कर्ष हामीले निकालेको छौँ। फेर्ने भने के हो? लामो व्याख्या छैन, हाम्रो विचारमा प्रष्ट हुनु पर्यो, वैचारिक सैद्धान्तिक प्रष्टता चाहियो, विचारको थप विकास गर्नु पर्यो, विधि पद्धतिमा काम गर्नु पर्यो, संस्थागत ढङ्गले काम गर्नु पर्यो। पार्टी अध्यक्ष होस् वा वरिष्ठ उपाध्यक्ष होस्, हामी मध्ये कसैले पनि विधानको उल्लङ्घन गरेका छ, पार्टीको निर्णयको उल्लङ्घन गरेका छ भने आलोचना गर्न सक्ने हिम्मत गर्नु पर्यो र आफू सच्चिनु। गुटवाद र व्यक्तिवादलाई नियन्त्रण गरेर त्यसको अन्त गर्दै जानु पर्यो। तेस्रो, भ्रष्टीकरणको जो प्रक्रिया हाम्रो पार्टीमा पनि धेर थोर छ, त्यसलाई शुद्धिकरणको प्रक्रियामा लैजानु पर्यो। र चौथो चाहिँ जुन वर्ग र जनसमुदायले हामीलाई बनायो, यत्रो परिवर्तन ल्यायो, मजदुर, किसान, गरिब, सुकुम्बासी, दलित, जनजाति, महिला, पिछडी क्षेत्रको जनता, मधेसी, थारू, मुस्लिम, तीसँगको सम्बन्ध हाम्रो खुकुलो भएको छ, फेरि मजबुत बनाउनु पर्यो। यो चारवटा समस्याले हामीलाई कहाँ लग्यो त भने हाम्रो यसको मूल कारण हो वैचारिक सांस्कृतिक सङ्कट। यो वैचारिक सांस्कृतिक सङ्कटको मूल आधार के हो त भने हाम्रो पुँजीवादीकरण। त्यस कारण पुँजीवादीकरणलाई रोक्नु पर्यो, वैचारिक सांस्कृतिक रूपान्तरको ठुलो आन्दोलन चलाउनु पर्यो र हाम्रो पार्टीलाई रूपान्तर पुनर्गठन गर्नु पर्यो। त्यो भयो भने रूपान्तर पुनर्गठन भनेको सारमा के हो त भने हाम्रो पार्टीलाई एकताबद्ध बनाउने, क्रान्तिकारी पार्टी बनाउने र शक्तिशाली पार्टी बनाउने। यस्तो रूपान्तर पुनर्गठन गरिसकेपछि हामीले शहीदहरूको सपना पुरा गर्ने दिशातिर जान सक्छौँ। त्यसैले अहिले पार्टीले तिनवटा कुरा, अहिले दुईटा काम भने एउटा पार्टीको रूपान्तर पुनर्गठनको साङ्गठनिक काम गर्ने र अर्को चाहिँ यो जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने, जनपरिचालन गर्ने, जनदबाब सृष्टि गर्ने र आवश्यकता पर्दा सङ्घर्षको, ठुलो जनसङ्घर्षको विकास गर्ने त्यसको नेतृत्व गर्ने दिशातिर हामी अहिले काम प्रष्ट बनाएर गइराखेका छौँ। अब म यहाँ दुईटा कुरा भनेर तपाईँहरूसँग बिदा हुन्छु। यस्तो स्थितिमा हामीले काम कसरी अगाडि बढाउने भन्दा दुईटा काम त केन्द्रित गऱ्यौँ हामीले। एउटा सङ्गठनात्मक काम नै मुख्य हो, रूपान्तर पुनर्गठन गर्ने। अर्को जनतामा जाने काम हो, जनपरिचालन गर्ने, जनदबाब सृष्टि गर्ने र आवश्यकता पर्दा जनसङ्घर्षको विकास गर्ने।
अब दुईटा कुरा के हुन्छ भन्ने छ। त्यसो गर्दा नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने, ध्रुवीकृत गर्ने बारेमा के भइरहेको छ, के गर्ने हो? हामी के भनेका छौँ भने सकेसम्म समाजवादी मोर्चामा जुटेका सबै साथीहरूलाई एउटै पार्टीमा एकताबद्ध गरौँ, एकता र ध्रुवीकरणको त्यो प्रक्रिया अगाडि बढाउँ र मुख्यतः पार्टी एकता गरौँ जो समाजवादी मोर्चामा छन्। हाम्रो अपिल त्यो छ। त्यसमा छलफल भइराखेको छ, तर निर्णयात्मक ढङ्गले छलफलले निष्कर्षमा पुग्न पाएको छैन, तर हाम्रो प्रयत्न जारी रहन्छ। दोस्रो, हाम्रो सरकार बारेमा के हुन्छ भन्ने छ। सरकारमा हामीले के भनेका छौँ भने हामीले खबरदारी र चेतावनी दिने काम गरिराखेका छौँ। अहिले हामी अभियानमा जाँदाखेरि तिनवटा काम गरिराखेका छौँ। एउटा, जनतालाई हामीले प्रतिबद्धता र सङ्कल्प गरेका छौँ कि हामी हाम्रो निष्ठाबाट विचलित हुँदैनौँ, समाजवादको उद्देश्य भुल्दैनौँ, अहिले सामाजिक न्यायको समृद्धिको लक्ष्यमा काम गर्छौँ, त्यसबाट हामी विचलित हुँदैनौँ भनेका छौँ र हाम्रा कमी कमजोरी छन् त्यो पनि सच्याउँछौँ भनेर हामी सङ्कल्प प्रतिबद्धता व्यक्त गर्ने आयौँ। अर्को, खबरदारी जनतासँग बसेर यो काङ्ग्रेस र एमालेको सरकार, काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरेको यथास्थितिवादी प्रवृत्ति र प्रतिगामी शक्तिहरूलाई खबरदार र चेतावनी गरिरहेका छौँ जनताको काखमा बसेर। तेस्रो, हामी जनतालाई पनि अपिल गरिरहेका छौँ, यो देशलाई सुशासनसहित सामाजिक न्याय र समृद्धिमा लैजाने हो र हाम्रो देश फेर्ने हो भने हामीले नेतृत्व गर्न पर्नेछ। त्यो हामीले नेतृत्व गर्नलाई हामीले जति आफूलाई फेर्न पर्छ त्यसको निम्ति हामी तयार छौँ, तर तपाईँहरूको समर्थन नभइकन हुँदैन भनेर जनतालाई हामीले तपाईँहरूले 84को चुनावको निम्ति हामीलाई समर्थन गर्नुहोस्, हामी नेतृत्वको हाम्रो बहुमतको सरकार बनाउँछौँ र यो देश फेरि छाड्छौँ, त्यो हाम्रो सङ्कल्प हो भनेर अपिल पनि हामीले गरिरहेका छौँ। त्यसको निम्ति यो अभियान गरिरहेका छौँ। यो अभियानका क्रममा हामीले पार्टी एकता गर्नको लागि सम्पूर्ण पहल कदमी गरिराखेका छौँ भने अर्कोतिर सरकारको बारेमा हाम्रो स्पष्ट दृष्टिकोण छ। अहिले सरकार भत्काउने र सरकारमा जसरी हुन्छ जाने खेलमा हामी छैनौँ, होइन। हामी त्यसको मतलब सरकारले जे गरोस् त्यो गर्न दिने हो त होइन। हामीले खबरदार र चेतावनी दिइराखेका छौँ। भोलि यथास्थितिमै सरकारमा जान पर्यो भने हामी जाँदैनौँ कुनै पनि हालतमा, त्यसले नोक्सानी गर्छ देशलाई, हाम्रो पार्टीलाई। अहिले बिचौलिया भनेका शक्तिहरू, यथास्थितिवादी शक्तिहरू, तिनीहरू चाहिँ परिवर्तन नहुने, तिनीहरू दुईटा मध्ये कुनै एउटासँग नमिलिकन सरकार नबन्ने, अनि अहिले जे गरेछ त्यही गर्न हामी सरकारमा जान्छौँ त हामी जाँदैनौँ। तर आत्मालोचना गरेर होइन बर्बाद हुने देश पनि बर्बाद हुने हो, हामी पनि सिद्धिने भयौँ। हामी तपाईँहरूले भने जस्तो सुशासन सहित यो देशमा रूपान्तरको काम गर्न तयार छौँ भनेर कोही आएर त्यतिखेर त्यो सम्भावना सुनिश्चित जस्तो देख्यो भने मात्रै त्यतिखेर हामी सरकारको बारेमा सोच्न सक्छौँ, नत्र हामी सरकारको बारेमा सोचिराखेका छैनौँ। त्यस कारणले हामी सरकारमा ध्यान नदिएर साथीहरूले पनि नसोच्नुहोस्, जनतामा जाने र पार्टी पुनर्गठनको प्रक्रियामा जाने सोच्नुहोस्, त्यो मैले विशेष अपिल गर्छु। र यही कुरालाई आत्मसात गरेर वाइसिएल नेपालले सहायक सङ्गठनको भूमिका निर्वाह गर्नुपर्छ। यो पार्टी रूपान्तरण पुनर्गठनको अभियान, यो जनपरिचालन, जनदबाव र जनसङ्घर्षको विकासको अभियानमा सहायक सङ्गठनले भूमिका खेल्नको लागि पार्टीको कार्यदिशा, क्रान्तिकारी कार्यदिशा, पार्टी निर्माणको योजना बुझ्नुपर्ने हुनाले मैले यो संक्षेपमा यहाँ राखेँ। तपाईँहरूले यसलाई आत्मसात गर्नुहोला भन्ने मैले विश्वास लिएको छु र सबै साथीहरूलाई यस दिशामा अगाडि बढ्न अपिल गर्दै तपाईँहरूको सम्मेलनको सफलताको लागि शुभकामना दिँदै बिदा हुन्छु। लाल सलाम।